ल, गुड मर्निङ सबैलाई। आज हामीले जर्नल भाउचर क्लास 11 मा 5 मार्क्स, क्लास 10 मा 10 मार्क्स आउँछ। र यसको आज हामीले के गर्दैछौँ भने फर्मेट पहिले हेरौँ। डेट, पार्टिकुलर, बीएचएम नम्बर, यसलाई भन्छौँ budget head number, DR CR format हो। अब यसको लागि हामीले सबैभन्दा पहिले हामी के गर्छौँ भने पाँचवटा कन्टेन्टहरू मैले क्लियर गर्दैछु यसमा फर्मेटको बारेमा। यो थाहा छ भने हजुरलाई मजाले हजुर सल्भ गर्न सक्नुहुन्छ, अन्यथा सल्भ गर्न सक्नुहुन्न। ल, for all expenses, all expenses भनेको हामीले जति पनि खर्चहरू, जस्तै तपाईँहरूले के गर्नुभयो भने पर्चेज अफ कम्प्युटर अथवा पर्चेज अफ फर्निचर, कुनै पनि गभर्मेन्ट अफिसले यो हामीले नर्मली के गर्छौँ भने सरकारी कार्यालयहरूले यो जर्नल भाउचर बनाउँछ र प्राइभेट संस्थाहरूले भने जर्नल इन्ट्री बनाउँछ है। यो सरकारी अफिसहरू जति पनि गभर्मेन्ट अफिसहरूले जर्नल भाउचरलाई प्रिपेयर गर्छ, यसलाई अर्को भाषामा हामी के भन्छौँ भने गोसारा भाउचर भनेर भन्छौँ। त्यसै पर्चेज अफ कम्प्युटर अथवा पर्चेज अफ फर्निचर भनेको यस्तै कम्प्युटर किन्नु, फर्निचर किन्नु, इलेक्ट्रिसिटी बिल पे गर्नु, यी जति पनि खर्चहरू छन्, बजेटेड छन्, हो यी खर्चहरूलाई हामी के भन्छौँ अल एक्सपेन्सेस भनेर भन्छौँ। त्यो एक्सपेन्सेस गर्दाखेरि, खर्च गर्दाखेरि पैसा गयो, पैसा गयो भने डिडिसिओलाई के गर्नु, क्रेडिट गर्नु होला, र पैसा आयो भने के गर्नु होला, डिडिसिओलाई डेबिट गर्नु। पैसा कति बेला आउँछ भने यदि नेपाल सरकारबाट कुनै पनि सरकारी अफिसलाई पैसा तपाईँले बजेट रिलिज गर्नुभयो भने यति बेला पैसा आउँछ, त्यति बेला के हुन्छ भने तपाईँको डिडिसिओ डेबिट हुन्छ। अन्य अवस्थामा नर्मली हाम्रो के हुन्छ भने डिडिसिओ के हुन्छ, क्रेडिट हुन्छ। त्यसैले पहिलो नम्बरमा हामीले के गर्यौँ भने डिआरबिई, बी भनेको budget expenses, all expenses debit CR DDCO। किन भयो भने यसको इन्ट्री के हुन्छ भने जस्तै यहाँ for example purchase of furniture Rs 1 lakh तपाईँले किन्नुभयो भने यस्तो अवस्थामा यो एक्सपेन्सेस हो। त्यति बेला के हुन्छ भने DRBE purchase of furniture 1 lakh CR DDCO TSA भनेर के हुन्छ 1 लाख भनेर हामीले यसरी के गर्छौँ, इन्ट्री बनाउँछौँ। पहिलो नम्बर 10। यसको अवस्थामा बिङ डट डट एक्सपेन्सेस भनेर हामी लेख्छौँ। त्यस्तै गरी अर्को हाम्रो आयो फर एडभान्स क्लियर। एडभान्स क्लियरमा के हुन्छ भने DR post name item advance DR CR DDCO TSA। किनभने हामीले एडभान्स दियो भने तपाईँको एडभान्स दियो भने के हुन्छ, पैसा जान्छ। पैसा गयो भने के हुन्छ भने डिडिसिओ के भयो, क्रेडिट भयो। त्यो भएको कारणले गर्दा हामीले के गर्छौँ भने फर इक्जाम्पल मैले तपाईँलाई के भन्छु भने यहाँ एबिसी भन्ने एउटा व्यक्तिलाई कुनै नेपाल अफिस एजुकेसन अफिस शिक्षा मन्त्रालयले तपाईँहरूलाई के भने एबिसी भन्ने व्यक्तिलाई के गर्यो भने अथवा इम्प्लोयरलाई के भन्यो भनेपछि 1 लाख रुपियाँ बराबरको के गर्यो, कम्प्युटर किन्नका लागि एडभान्स दियो है, एडभान्स दियो। यो एबिसी भन्ने व्यक्ति भनेको यसको नाम चेन्ज गरिदिएँ मैले, अब के ल सजिलो हुन्छ हजुरलाई, अफिसर भन्नु, officer Ramprasad Regmi for purchase of computer advance Rs 1 lakh भन्यो है। रामप्रसादलाई 1 लाख, अफिसर रामप्रसादलाई 1 लाख बराबरको कम्प्युटर किन्नका लागि एडभान्स दियो भने त्यो एडभान्स दियो भनेको कन्डिसन हो। यस्तो अवस्थामा के हुन्छ भने अब अफिसर भनेको पोस्ट हो, पोस्ट, त्यसपछि नेम, नेम भनेको रामप्रसाद, आइटम के किन्नको लागि दिएको, कम्प्युटर पर्चेज गर्नलाई, एडभान्स डिआर सिआरडिडिसिओ टिएसए भन्दा हामी हेर्छौँ। त्यसैपछि हामी जान्छौँ फर एडभान्स क्लियर। एडभान्स क्लियरमा हामीले एडभान्स लिएको पैसा तिर्नुपर्ने हुन्छ, एक न एकपल्ट हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। कसरी पेमेन्ट गर्छौँ भन्ने कुराको बारेमा एकछिनमा चाहिँ त्यसको बारेमा डिस्कस गर्छौँ। र एडभान्स क्लियरमा के हुन्छ भने DRBE item bill amount, DRBE item bill amount, C तपाईँको सिआर एडभान्स क्लियर जुन साइडमा कम पर्यो त्यो साइडमा लेख्ने डिडिसिओ टिएसए लेख्ने। जस्तै फर इक्जाम्पल यो साइडमा कम पर्यो भने डिटिसीओ टिएसए यो साइडमा लेख्ने, यो साइडमा कम पऱ्यो भने डिटिसीओ टिएसए यो साइडमा लेख्ने। जस्तै हामीले एडभान्स लिएको कति, कम्प्युटर कतिको लिएको, 1 लाखको लिएको। अब उसले तिर्ने कति हो, 1 लाख नै पेमेन्ट गर्ने हो है, क्लियर गर्नु पर्यो। अब 1 लाख रुपियाँ लिएको छ भने 1 लाख रुपियाँ उसले बिल 1 लाखकै ल्याउँछ भने बिल सबमिट 1 लाखकै गर्छ भने यति बेला के गर्छ, यहाँ 1 लाख डेबिटमा लेख्छौँ, 1 लाख क्रेडिट हुन्छ, यहाँ डिटिसीओ कुनै पनि थप्नु परेन। इक्वल अमाउन्ट एडभान्स है, जति एडभान्स लिएको छ त्यो बराबर हामी बिल पेस गर्यो भने कुनै पनि थप्नु परेन, फेर्ता पनि गर्नु परेन, पहिलो कन्डिसन। दोस्रो कन्डिसनमा के गर्छ भने 1 लाख रुपियाँ एडभान्स लिएको छ तर कम्प्युटर कतिको ल्यायो, 90,000 मात्रै बिल ल्यायो, कम्प्युटर ल्यायो भने यहाँनिर हाम्रो के भयो भने 90,000 डेबिट साइडमा बिल अमाउन्ट लेख्छौँ। र अब हामीले 90,000 ल्यायो भने कम्पनीले उसले कम्पनीलाई अथवा अर्गनाइजेसनलाई त्यो रामप्रसाद भन्ने व्यक्तिले के गर्नुपर्छ, 10,000 फिर्ता गर्नुपर्छ। पैसा आयो, सरकारी अफिसमा पैसा आयो, त्यसरी पैसा आयो डिटिसीओ डेबिट अथवा डेबिट साइडमा डिटिसीओ भनेर लेख्छौँ। दोस्रो कन्डिसन। तेस्रो कन्डिसनमा के हुन सक्छ भने अर्को कन्डिसन के हुन सक्छ, 1 लाख लिएको तर बजारमा त के भएको रहेछ, महँगी बढेको रहेछ, कम्प्युटर 1,10,000को भयो। हेर्नुहोस्, कम्प्युटर 1,10,000को मात्रै के भयो ल्यायो भने अब हामीले यस्तो अवस्थामा त उसले एडभान्स लिएको भन्दा बढी पैसा उसले खर्च गरिसक्यो, कम्प्युटर ल्यायो, अब अफिसले उसलाई के गर्नुपर्छ, 10,000 रुपियाँ पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा पैसा गयो, पैसा गयो भने सिआर साइडमा हामी के लेख्छौँ भने सिआर साइडमा डिटिसीओ टिएसए भनेर सिआर साइडमा 10,000 लेख्छौँ। तेस्रो कन्डिसन हो। र सिम्पली भाषामा के हो भने मैले हजुरलाई अघि भने एडभान्स क्लियरको अवस्थामा B DR BE item bill amount debit, CR advance clear, जुन साइडमा कम पर्यो डिटिसीओ टिएसए लेख्ने, डेबिटमा कम पर्यो भने डेबिटमा डिटिसीओ टिएसए लेख्ने, क्रेडिटमा कम पर्यो भने डिटिसीओ टिएसए क्रेडिटमा लेख्ने। अब डिटिसीओ भनेको के हो यसको बारेमा मैले तपाईँलाई क्लियर गर्छु भने डिटिसीओ भनेको जिल्ला कोष तथा लेखा नियन्त्रक कार्यालय है, ट्रेजरी सिंगल एकाउन्ट भनेर भन्छौँ। यो भनेको के हो भने हामीले डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस है, ट्रेजरी सिंगल एकाउन्ट भनेर हामी भन्छौँ है। जति पनि सरकारी कार्यालयका पेमेन्टहरू जिल्ला कोष तथा लेखा नियन्त्रक कार्यालयले के गर्छ, पेमेन्ट गर्ने भएको कारणले गर्दा यो क्यास र ब्याङ्कको ठाउँमा हामीले के लेख्छौँ, डिटिसीओ टिएसए भनेर लेख्छौँ। जर्नलमा क्यास र ब्याङ्क लेख्थ्यौँ, त्यसको सट्टामा हामी लेख्छौँ यो लेख्ने चलन छ हामी, यो क्लियर हुनुपर्छ सबैलाई। ल अब अर्को कन्डिसन के हुन सक्छ हजुरलाई भने यहाँनिर मैले हजुरलाई भन्न अरे यदि यो कम्प्युटर लगायो तर कम्प्युटर सकेको रहेछ, सर्टेज रहेछ, यस्तो अवस्थामा के गर्छ भने त्यो रामप्रसाद भन्ने व्यक्तिले के गरिदिन्छ, बिल के गरिदिन्छ, केही पनि नल्याएर पैसा फेर्ता ल्याउँछ। फेर्ता ल्याएको अवस्थामा के हुन्छ भने हजुरको यहाँनिर छ पैसा आयो अफिसमा, यसरी डिआर डिटिसीओ टिएसए डिआरमा भयो र सिआरमा के हुन्छ एडभान्स क्लियर भनेर 1-1 लाख रुपियाँ लेख्छ। यी चारवटा कन्टेन्ट भयो, एउटा यो चारवटा कन्टेन्ट मध्ये एउटा कन्टेन्ट यो कन्डिसन भयो, फेर्ता भएको अवस्थामा यो हुन्छ, रिफन्ड भएको अवस्थामा यो हुन्छ, होल अमाउन्ट रिफन्ड भएको अवस्थामा यो कन्डिसन हुन्छ। बाँकी अवस्थामा यो टेक्निकले काम गर्छ। प्रायः कहिलेकाहीँ दिन सक्छ, यो 100% दिन्छ भनेर ढुक्क हुनुहोस् है, तर यो के गर्छ भने कहिलेकाहीँ तपाईँलाई दिन सक्छ। यस्तो अवस्थामा हजुरले क्लियर हुनु। ल अब क्लियर भइसकेपछि अब हामी जाउँ अर्को पिटी क्यास फन्ड ओपन। यो पिटी क्यास फन्ड ओपन भनेको के हो यसको बारेमा थोरै हामीले क्लियर गरौँ। यो पिटी क्यास फन्ड भनेको के हो भने, पिटी क्यास फन्ड भनेको के हो भने तपाईँलाई सानो नगदी कोष भन्छ। यो सानो नगदी कोष भनेको के हो भने लेस देन 500 ट्रान्जेक्सन्स है गर्नका लागि जो ब्याङ्कले तपाईँलाई 500 भन्दा कमको चेक पनि डिपोजिट गर्न मिल्दैन र चेक झिक्न पनि मिल्दैन है, एटलिस्ट 500 हुनै पर्यो। त्यही भएको कारणले हो त्यो 500 भन्दा कम खर्चको लागि पेमेन्ट गर्नका लागि हेड अकाउन्टेन्टले सहायक अकाउन्टेन्टको नाममा के गरेको हुन्छ, पिटी क्यास फन्ड खोलेको हुन्छ। त्यो सहायक एकाउन्टेन्टले के गर्छ, त्यो खर्चहरू मेन्टेन गरेर हेड अकाउन्टेन्टले के गर्छ, बिल पेस गर्ने काम गर्छ है। हो त्यसलाई भन्छौँ के भन्छ, पिटी क्यास फन्ड भनेर भनिन्छ। ल पिटी क्यास फन्डको अवस्थामा तपाईँहरूलाई मैले अघि नै हजुरलाई भनिसकेको छु, जस्तै हिरालाल भन्ने एउटा व्यक्ति रहेछ, यसको नाममा अफिसले के गर्यो, हेड अकाउन्टले के गर्यो र 50,000 बराबरको तिमी के गर्नुहोस्, खर्च गर्नुहोस्, पिटी क्यास फन्डमा खर्च गर्नुहोस् भन्यो।
अब उसले के के कोमा खर्च गर्छ, जस्तै अटो भाडा हुनसक्छ है, चिया खाएको हुनसक्छ, कसैलाई ज्याला त्यो पङ्खा मर्मत गर्नु पर्यो अथवा रिपेयर गर्नु पर्यो, चेक दिन मिलेन, 200-300 रुपियाँ 300-400 हुनसक्छ, त्यो खर्चहरू हुनसक्छ। सामान्य कुनै स्टाफ आयो ल नयाँ स्टाफ, उसको लागि अब चिया खुवाउनु पर्यो, चिसो तातो खुवाउनु पर्यो, त्यो खुवाउँदाखेरि तपाईँ के हुन्छ भने तपाईँले खुवाउनुहुन्छ, त्यो खुवायो भने के हुन्छ भने तपाईँलाई अब चेक दिन त मिलेन, पेमेन्ट गर्नु पर्यो। हो, त्यो पेमेन्ट गर्दाखेरि के हुन्छ, यस्तो गर्नको लागि हेड अकाउन्टेन्टले सहायक अकाउन्टको नाममा यो खर्च गर्नु भनेर छुट्याएको अमाउन्टलाई भन्छौँ पेटी क्यास फन्ड भन्छौँ। हो, यसलाई भन्छौँ अकाउन्ट भनेर भन्छौँ। यो पेटी क्यास फन्ड खोल्दाखेरि पैसा गयो, त्यसैले पैसा गयो भने डिटिसीओ टिएसए के हो, क्रेडिट हुन्छ, और जुन टाइटलमा खोलेको त्यो टाइटललाई के हुन्छ, डेबिट हुन्छ। त्यसैले DR petty cash fund account debit CR के हुन्छ, डिटिसीओ टिएसए। ओपन गर्ने बेला, क्लोज गर्ने बेला ठ्याक्कै यसको उल्टो गर्नुहोस्। उल्टो भनेको मतलब यो क्लोज गर्नुपर्ने हुन्छ आर्थिक वर्षको अन्तिममा, इकोनोमिक इयरको अन्तिममा, आर्थिक वर्षको अन्तिममा यो खाता हामीले के गर्छौँ, क्लोज गर्छौँ। क्लोज गरिसकेपछि जस्तै असार एन्डमा हामीले के गर्छौँ, हामी जति पनि कारोबारहरूलाई बन्द गर्नु, खाता क्लोज गरेर साउन स्टार्टमा फेरि नयाँ हामीले ओपन गर्नुपर्ने भएको कारणले गर्दा आर्थिक वर्षभरिकै त जति पनि कारोबार बन्द गर्नुपर्ने भएको कारणले गर्दा यो खोलेको अकाउन्टलाई क्लोज गर्नुपर्ने हुन्छ। पेटी क्यासलाई क्लोज गर्नुपर्छ। यो क्लोज गर्दाखेरि अब जति पैसा 50,000 जस्तै एक्जाम्पल गरेका छौँ, यो मध्ये हाम्रो 5,000 रुपियाँ बच्यो। अब 5,000 रुपियाँ बच्यो भने अब त्यो 5,000 बचे त खल्ती हाल्नु त मिलेन, त्यो पैसा बिल पेस गर्नु पर्यो, अब त्यो बराबरको पैसा त्यहाँ खर्च भयो भने देखाउनु पर्यो। अब कि बचेको छ भने त्यो पैसा फिर्ता गरिदिनु पर्यो। त्यो फिर्ता गर्नका लागि के गर्नुपर्छ, पैसा रिफन्ड गर्नुपर्ने हुन्छ। रिफन्ड गर्दाखेरि के हुन्छ भने हाम्रो पैसा अफिसमा आयो, त्यसरी डिआर डिटिसीओ टिएसए भनेर डेबिटमा लेख्नु पर्यो। केबाट आयो भन्नुहुन्छ भने पिटी क्यास फन्डबाट आएको भनेर सिआर पिटी क्यास फन्ड गर्नु होला, अथवा यसको ठ्याक्क अपोजिट भनेर बुझिदिनु होला। ल, यो भयो कन्टेन्ट यस्तो। त्यसपछि अब हामी जाउँ अर्को, यहाँ अर्को कन्टेन्ट, लास्ट कन्टेन्ट हाम्रो स्यालेरी डिस्ट्रिब्युसन। स्यालेरी डिस्ट्रिब्युसन छ भने हजुरको यदि तपाईँ कुनै पनि सरकारी अफिसमा काम गर्दै हुनुहुन्छ भने तपाईँको वार्षिक स्यालेरी ल मान्नुहोस् 7 लाख छ, वार्षिक स्यालेरी एनुअल स्यालेरी 7 लाख छ। 7 लाख छ भने तपाईँको ल एक महिनाको 10 एलाउन्स गरेर तपाईँको स्यालेरी कति भयो भने 7,50,000 तपाईँको स्यालेरी, टोटल स्यालेरी हो है। अलाउन्स हुन्छ यो नर्मल स्यालेरी, तपाईँको वार्षिक स्यालेरी यो हो। एक महिना बराबरको तपाईँको 10 एलाउन्स, मतलब मैले इक्जाम्पल राख्ने अनुमानित राख्ने 50,000 तपाईँको स्यालेरी अलाउन्स भत्ताहरू गरेर जम्मा गर्नुको तपाईँको एक वर्षमा 7,50,000 तपाईँको स्यालेरी हो। यदि तपाईँले अब यो 7,50,000 बराबर तपाईँले यदि स्यालेरी कमाउनुहुन्छ भने यहाँ केही अमाउन्ट तपाईँले सरकारलाई पेमेन्ट गर्नुपर्ने हुन्छ है। सर नर्मली पेमेन्ट गर्नुपर्ने भनेको पहिलो पेमेन्ट गर्नुपर्ने भनेको इन्कम ट्याक्स, आयकर। हामीले आम्दानी गरे बापत सरकारलाई पेमेन्ट गर्नुपर्ने आयकर। आयकर यदि 6,50,000 छ, कपाल छ भने 1% लाग्छ है। नेक्स्ट तपाईँको अब 6,50,000 1 लाख बच्यो, 1 लाखको फेरि के हुन्छ 10% गरेर 10,000 हामीले गर्नुपर्छ, पेमेन्ट गर्नुपर्ने हुन्छ है। त्यसरी यसको 1% भनेको 6,50,000को 1% भनेको 6,500 आयो। फेरि नेक्स्ट 1 लाख बच्यो हाम्रो, 1 लाख नेक्स्ट 2 लाख हो, तर 1 लाख मात्रै बचेको छ हाम्रो। यसको हामीले 10% काट्दाखेरि 10,000। अब हाम्रो ट्याक्स कति तिर्छौँ वर्षमा? 16,500 हामी सरकारलाई ट्याक्स तिर्ने वर्षमा, यो ट्याक्स तिर्छौँ एउटा। त्यसपछि हामीले हरेक वर्ष जति पनि हाम्रो हरेक महिना जति पनि हाम्रो हुन्छ स्यालेरी हुन्छ, त्यो स्यालेरीको 10% सञ्चय कोषमा जम्मा हुन्छ। फर इक्जाम्पल मैले तपाईँलाई 70,000 सञ्चय कोषमा जम्मा गरेँ राखिदिएँ, प्रोभिडेन्ट फन्डमा जम्मा गऱ्यौँ। र केही हामीले अर्को एसएसटी भन्छ, एसएसटी भनेको सोसियल सेक्युरिटी ट्याक्स, सामाजिक सुरक्षा कर भनेर भन्छौँ। यो कर पनि हामीले तिर्नुपर्ने हुन्छ, फिर्ता हुँदैन, यो पनि फिर्ता हुँदैन। र अर्को हामीले के गर्छौँ भने सिआइटी, नागरिक लगानी कोष भन्छौँ है, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्छौँ। यो पब्लिकहरूले अथवा अरू पब्लिक जनताहरूले पनि के गर्छ, भर्न पाउँछ। यो प्राइभेट संस्थाहरूले पनि यसलाई दिएको व्यवस्था पाइन्छ नेपालमा। ल, अब यी खर्चहरू हाम्रो स्यालेरीबाट काटेर बाँकी पैसा जति रहन्छ त्यो पैसा हामीलाई दिन्छ। त्यसैले हाम्रो स्यालेरी, ग्रस स्यालेरी हाम्रो यति भए पनि नेट स्यालेरी योभन्दा कम हुन्छ। त्यसैले यो र यी जति पनि खर्च आफ्टर डिडक्टेड अमाउन्टहरू घटाइसकेपछि बाँकी हामीले के गर्छौँ, पाउँछौँ है, पाउँछौँ। त्यसैले दुईवटा खर्च हुन्छ, एउटा डिआरबी स्यालेरी हो, अर्को डिआर अल एलाउन्स। अलाउन्समा मैले तपाईँलाई भने डिएनएस एलाउन्स, महँगी भत्ता, महँगी भत्ता काठमाडौँ, पोखरा, धनगढी यस्तो सहरमा बस्नुहुन्छ भने महँगी भत्ता पाउनुहुन्छ। दुर्गम जिल्ला हुम्ला, जुम्ला, कालीकोट यस्तो सहरमा, यस्तो जिल्ला बस्नुहुन्छ भने रिमोट एलाउन्स पाउनुहुन्छ, म्याक्सिमम 50,000 पाउनुहुन्छ है।
र बाँकी तपाईँको के हुन्छ, यी दुईटा खर्च भयो, नेपाल सरकारको लागि खर्च भयो र यी तपाईँको नेपाल सरकारलाई के हो त, यी कट्टा गरेर बाँकी पैसा हामीले पेमेन्ट गर्ने काम गर्छ। यो भयो पहिलो कन्डिसन। अब हामीलाई के गरिदिन्छ भने त्यो कट्टा गरेको अमाउन्ट, जस्तै मान्नुहोस् PR, SST, CIT, income tax छ नि, हो यो पैसा त्यो कम्पनीले राख्दैन, त्यो कम्पनीले राख्दैन, त्यो पैसा के गर्छ भने कन्सर्न अफिसमा जम्मा गरिदिन्छ, सम्बन्धित विभागमा के गरिदिन्छ, जम्मा गर्ने व्यवस्था गरिदिएको हुन्छ। कन्सर्न अफिसमा जम्मा गर्दाखेरि तपाईँको के हुन्छ भाइ बहिनीहरू भने कन्सर्न अफिसमा जम्मा गर्दाखेरि के हुन्छ भने पैसा जान्छ, त्यसरी के हुन्छ डिटिसीओ के हुने भयो, डेबिट हुने भयो है। डिटिसीओ के हुन्छ, डिटिसीओ सरी यो जुन जुन तपाईँको यो पैसा जान्छ डिटिसीओ के भयो, क्रेडिट हुने भयो, पैसा गयो है, क्रेडिट हुन्छ। तर कुन कुन डिडक्टेड अमाउन्ट भने यो क्रेडिट साइडको को बाहेक, क्रेडिट साइडको डिटिसीओ टिएसए बाहेक अरू सबैलाई के गर्ने डेबिट गरिदिनुहोस्। यहाँ डेबिट गरिदिनुहोस् DRPR, DRSST, DRCIT, DR income tax debit गर्नुहोस्। सिआरमा के गर्नु डिटिसीओ टिएसए गरेर हामी के गर्छौँ फर कन्सर्न अफिसमा जम्मा गरिदिने व्यवस्था गर्नेछौँ। र भन्दै आजको क्लास हामी यहीँ बन्द गर्छौँ। हस्त नमस्ते सबैलाई।